Hello everyone, CAP 2 appear गर्नु हुन आँटेको स्टुडेन्टहरूदेखि सबै, मैले पढाएको नपढाएकोदेखि लिएर सबैलाई हेलो, त्यसपछि best of luck, all the best। अनि यो खासमा आज चाहिँ हाम्रो यो सिए एसपिरेन्टबाट यो तपाईँहरूलाई यो भिडियो पोस्ट गर्नुको अब्जेक्टिभ भनेको चाहिँ तपाईँहरू चाहिँ अब अहिले प्रिपेयर गरेर बसिराख्नु भएकोहरू र अपियर गर्न आँट्नु भएको, एक्जाम अपियर गर्न आँट्नु भएको, यो अब जुनबाट सुरु हुन आँटेको सिए क्याप टूको एक्जामको चाहिँ तपाईँहरूले चाहिँ अब जस्तै अब हाम्रो अरू पनि भिडियोजहरू चाहिँ सिए एसपिरेन्टबाट हेर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब कसरी प्रिपेयर गर्नु, केलाई फोकस गर्नु भन्ने कुराहरू चाहिँ अहिले पनि कोही चाहिँ अब डिलेमामा हुनुहुन्छ, कोही कसैको अब आफ्नो अलरेडी नै प्लान हुन्छ नि त, उहाँहरूले प्लान गर्नुभयो, किनभने उहाँहरू अगाडिदेखि नै सिस्टमेटिक तरिकाले चाहिँ रेडी भएर बस्नुभएकोहरूलाई त सायद अब अलिकति टफ त नहोला, त्यही पनि टु सम एक्सटेन्ट चाहिँ अब आफूले पनि हामीले पनि यहाँ तपाईँलाई केही असिस्ट या अलिकति गाइड या एउटा केही हुन्छ नि, तपाईँहरूको अलरेडी त्यो एउटा म यसरी जान्छु भन्ने कुरालाई अझ त्यसलाई चाहिँ इन्हेन्स तरिकाको या अझै बेटर बनाउनको लागि चाहिँ हाम्रो अब्जेक्टिभ यो भिडियो थ्रु चाहिँ रहेको छ। जस्तै मैले चाहिँ अब पढाइरहेको भनेको चाहिँ तपाईँहरूले जान्नुभएको अडिट एन्ड असुरेन्स हो क्याप 2 लेभलको लागि। अनि अब यो एक्जामको भन्दा अगाडि दिन चाहिँ अब के गर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ मेन कुरा चाहिँ मैले चाहिँ अब नोट गरेर पनि राखेको छु। जस्तै सबसे सुरुमा चाहिँ तपाईँहरूले चाहिँ अब यो एक्जामको लागि भन्दाखेरि चाहिँ अब कतिजना विद्यार्थीहरू, म आफै पनि विद्यार्थी को लेभलमा हुँदाखेरि चाहिँ मैले पनि यो निन्द्रा चाहिँ नपुर्याउने कुरा हुन्थ्यो कि मेरो पनि सकेसम्म पढ्ने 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 भ्याउने भन्ने त, तर भ्याइँदैन थियो कि। अब समरी पढेर त भ्याइन्छ भ्याइन्छ, तर होल किताब त पढेर त गाह्रै नै हुन्थ्यो मलाई नि पढ्नलाई चाहिँ। अनि त्यो गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ ल ठिक छ, हामीले अगाडिदेखि नै पढेर बसिरहेकै हुन्छौँ हुन चाहिँ है, किनभने आज आएर या भोलि मात्रै पढ्ने होइन नि त, हामी त अगाडिदेखि नै पढेर बसिरहेछौँ भनेपछि हामीले एक लेभलको रिभिजन पनि भइसकेको छ है। या कोही विद्यार्थीको केही तरिका हुन्छ होला, जस्तै रिभिजन विदिन रिभिजन हुन्छ भने पनि उसले चाहिँ जस एक लेभलको भ्याइसकेको हुन्छ है। भनेपछि हामीले चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँहरूलाई फर्स्ट भनेको फर्स्ट यो चाहिँ अब कोर्सदेखि बाहिरको यो चाहिँ हाम्रो अब डेली लाइफको पार्ट हो र त्यो चाहिँ स्लिप हो। भनेपछि फर्स्ट भनेको चाहिँ तपाईँहरू चाहिँ आनन्दले सुत्नु पर्यो, ब्रेनलाई एकदम रेस्ट गर्नु पर्यो, ब्रेनलाई रेस्पेक्ट गर्नु पर्यो। 8 आवर स्लिप लिनु प्लिज, यो चाहिँ मेरो एकदम हात जोडेर तपाईँहरूलाई चाहिँ रिक्वेस्ट गर्छु, यो चाहिँ 8 आवर स्लिप लिनैपर्छ, ठिक छ। एटलिस्ट 8 आवर स्लिप लिनु, एकदम फ्रेस हुनैपर्छ तपाईँहरूलाई, ठिक छ। भनेपछि 7-8 भनौँ न, अब 7देखि 8। अर्को भनेको तपाईँहरूले चाहिँ अब एक्जाम हलमा बस्दाखेरि चाहिँ 3 आवर्स नै बस्नुहोस् है, 3 घन्टा नै पुरै बस्नुहोस्। किन बस्नुपर्छ भने 3 घन्टा नि इनफ हुँदैन क्या कहिलेकाहीँ चाहिँ, त्यो चाहिँ 3 आवर्स बस्नैपर्छ तपाईँहरूले, ठिक छ। भनेपछि तपाईँहरू त्यो अहिले त अब 10 मिनट्स थियो पहिला, अहिले त 15 मिनट्स पनि अब दिने भनेको छ, ठिक छ, क्वेसन पढ्नलाई। भनेपछि क्वेसनलाई चाहिँ त्यो अब बाँकी हुन्छ नि तपाईँहरूको त्यो 3 आवर्स छ नि, त्यसलाई चाहिँ त्यो कसरी चाहिँ गर्छु भन्ने तरिकाले चाहिँ तपाईँहरूले त्यो क्वेसनलाई हेर्नु पनि पऱ्यो क्या, ठिक छ। भन्नु खोजेको म जहिले पनि भनिरहेको छु, तपाईँहरूले चाहिँ फर्स्टमा म कुन गर्छु, फर्स्ट मलाई कुन आउँछ भनेर चाहिँ तपाईँहरूले हेर्न सक्नुपर्छ। त्यो 15 मिनट्स 10 मिनट्स के छ अब अहिले 15 नै होला, त्यसमा त्यो हेर्न सक्नुपर्छ तपाईँहरूले चाहिँ, ठिक छ। क्वेसन केस लामो केस छ भने अहिले नपढिदिनु, ठिक छ। तपाईँहरूले जान्नु भएको छ भने त्यसलाई 1 नम्बर लगाइहाल्नु, त्यो तपाईँको फर्स्ट नम्बर गर्ने पेन्सिलले टाइपको एउटा केही इन्डिकेसन कतै हुन्छ नि, अब क्वेसन पेपरमा यसो हुन्छ नि, त्यसरी चाहिँ अब इन्डिकेसन एउटा लगाइहाल्नु। अर्को भनेको चाहिँ तपाईँहरूले चाहिँ सर्ट नोटहरू त तपाईँहरूलाई त जहिले पनि त्यस्तो गाह्रो त सोध्दैन नि त सर्ट नोट। भनेपछि सर्ट नोट तपाईँहरूको चाहिँ फिक्स्ड मार्क्स हुन्छ, त्यो भएर चाहिँ अर्को भनेको सर्ट नोट पनि तपाईँहरूको यदि तपाईँहरूको होल क्वेसनमा चाहिँ फर्स्ट नम्बर कुनै तपाईँलाई जान्ने क्वेसन छ भने फर्स्टमा त्यो गरेपछि अरू भनेको चाहिँ अब सर्ट नोटतिर लागिहाल्नु, किनभने 3 आवर्स डिभाइडेड बाई 3 गर्नुभयो या भयो भने चाहिँ अब त तपाईँको चाहिँ 33 पोइन्ट मतलब हुन्छ नि 100 डिभाइड बाई 3 गर्नुभयो भने चाहिँ 3 पार्टमा बाँड्ने हो भने चाहिँ 3 घन्टालाई बाँड्ने हो भने चाहिँ 33.33 मार्क्स चाहिँ भ्याउनु पर्ने हुन्छ क्या हामीले चाहिँ इच 1 घन्टामा। भनेपछि फर्स्ट त्यो 1 घन्टामा तपाईँहरूले 20 मार्क्स भ्याउनुभन्दा बरु त्यो सर्ट नोट गर्नु, छोटो क्वेसन डाइरेक्ट क्वेसनहरू गर्नु होइन, त्यसपछि एक दुईवटा केस गर्नु भने तपाईँहरू त्यो 30भन्दा बढी भ्याउनुहुन्छ क्या, 40 मार्क्स भ्याउन पनि सकिन्छ क्या यदि त्यस्तो क्वेसन स्ट्रेट फरवर्ड क्वेसनहरू नै कभर गऱ्यौँ भने। भनेपछि त्यसरी ऱ्याङ्किङ गरेर चाहिँ अब 40 मार्क्स भ्यायौँ भने अरू भनेको अब बाँकीको 2 आवर्स भनेको चाहिँ यसै पनि तपाईँहरूलाई सजिलो लागेको कुराहरू तपाईँहरूले गरिसकेपछि चाहिँ बाँकीको 2 आवर्स भनेको चाहिँ तपाईँहरूले चाहिँ अब केसहरू केलाउनतिर पनि लाग्नुपर्ने हुन्छ नि त होइन। किनभने अगाडि 15 मार्क्समा चाहिँ म यो अहिले केलाउँछु, म अहिले यो क्वेसनलाई चाहिँ अहिले हेर्छु भनेर छोडिदिनुहुन्छ भने चाहिँ त्यो 15 मिनट्समा चाहिँ होइन, जस्तै 3 आवर्सको लागि गर्छु भनेर अघि मैले भने नि, त्यो 15 मिनट्समा चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भने त्यही ऱ्याङ्किङ गर्नु, सर्ट क्वेसनहरूलाई अगाडि नै गर्छु भनेर यसो हेर्नुहुन्छ सर्ट क्वेसन, यो what is के अरे limited assurance versus whatever assurance है, रिजनेबल असुरेन्स, त्यसपछि inherent limitation, audit engagement gap, खोइ के के केहरू सोध्छ नि होइन। त्यसपछि अब एलिमेन्ट्स अफ फाइनेन्सियल स्टेटमेन्टहरू यस्तै यस्तै सोध्ला, ठिक छ। हो यो सोधेपछि यो त यसो हेर्ने बित्तिकै यो त 5 सेकेन्डमा हेरिन्छ नि त होइन, यो रहेछ सक्यो क्या, 15 मिनटमा 5 सेकेन्ड 10 सेकेन्डमा त्यो हेरिसक्नु भयो भनेपछि त्यो तपाईँहरू हेर्नुहुन्न क्या, अब त्यसमा सोच्ने नै होइन कि तपाईँलाई आउँछ क्या त्यसको है। भनेपछि अरू हेर्ने भनेको चाहिँ अब क्वेसन नम्बर 1 भनेको तपाईँहरूको चाहिँ एनएफआरएस एनएएसको सोधिरहेको हुन्छ। भनेपछि एनएफआरएस एनएएसको पनि हेर्नुहुन्छ भने तपाईँहरूले चाहिँ property plant and equipment impairment, government ग्रान्टको त अस्तिदेखि सोधि पनि रहेको रहेछ है, गभर्मेन्ट ग्रान्टको चाहिँ सोधिरहेको रहेछ, के गर्ने कसरी रेकगनाइज गर्ने हुन्छ, डिफर्ड इन्कम हो कि के होदेखि ल्याएर त्यसै कसरी देखाउने भन्ने कुराहरू, त्यसै रिभर्सलको कुराहरू फिर्ता दिने, यस्तै यस्तै सोधिरहेको हुँदो रहेछ क्या। अर्को भनेको प्रोभिजनहरू पनि सोधिरहेको हुन्छ है, प्रोभिजनको पनि कुराहरू छ, हो त्यो पनि हेर्ने। त्यसपछि अर्को मेन भनेको चाहिँ तपाईँहरूको अडिट र तपाईँहरूको चाहिँ एनएस एनएफआरएस भनेको चाहिँ तपाईँहरूको चाहिँ event after balance sheet date रहेछ कि अर्को भनेको चाहिँ, भनेपछि त्यो फोकस गरिहाल्नुहुन्छ क्या तपाईँले। भनेपछि तिनवटा कुरा मैले त भनिसकेँ, अरू पनि आउँछ, आउनु चाहिँ पास्ट ट्रेन्डहरू हेरेर हेर्नुहुन्छ भने त्यो भइहाल्यो। अनि लिमिटेड छ तपाईँहरूको चाहिँ, यसै पनि क्याप टूमा चाहिँ एनएस एनएफआरएस एकदम तपाईँहरूलाई कम्प्लेक्स सोध्ने पनि होइन, भनेपछि त्यो पनि भयो क्या। अर्को तपाईँहरूको चाहिँ छिटो मार्क्स ल्याउने भनेको चाहिँ त्यो भयो। अब अरू भनेको चाहिँ बिचमा सबै अडिटहरूको सोध्छ, अडिट पनि अब लसँग अलि मिलाएर सोध्छ, कम्पनीज एक्टहरूको कुराहरू आउन सक्छ, त्यसपछि अडिट एक्ट 2075 को कुराहरू आउन सक्छ, अपोइन्टमेन्ट अफ अडिटर भन्ने कुराहरू हुन्छ, matters to be presented by auditor in his चाहिँ के अरे auditor general in his auditor report, matter related to प्रोप्राइटीहरू कुराहरू, त्यसपछि अर्को भनेको चाहिँ अब corporate body wholly owned by government, यस्ता यस्ता कुराहरू पनि छन् त, हो त्यो नै अडिटसँग रिलेटेड भनेपछि यस्तो यस्तो कुराहरू पनि सोधिरहेको रहेछ क्वेसन, त्यो लिमिटेड क्वेसन छ त्यसको पनि, भनेपछि त्यो पनि हामीले कभर गर्न सकेको छौँ पनि होला, क्लासमा हामीले सकेको त छौँ, अब तपाईँहरूले चाहिँ के गर्नुभएको छ भन्ने कुरा त्यो भयो। यस्तो यस्तो कुराहरू पनि हेर्छौँ हामीले चाहिँ, यो सब स्ट्रेट क्वेसनहरू यो सबै सक्छौँ क्या हामीले है। भनेपछि अरू बाँकी भनेको अब अलिकति कम्प्लेक्स केसहरू सोध्न सक्छ, जस्तै अस्तिको पालि पनि होइन, जस्तै तपाईँहरूलाई चाहिँ नन कम्प्लायन्समा चाहिँ अलिक कन्फ्युजन हुन्छ जस्तो लाग्छ, किनभने मैले पढाउँदा नि नन कम्प्लायन्सको कुरामा चाहिँ अब के गर्ने भन्ने जस्तो आउँछ। हामी चाहिँ हुन्छ नि अब नन कम्प्लायन्स देख्यो भने हामी भन्ने भनेर चाहिँ एन्सर लेख्छौँ, तर जब कि स्ट्यान्डर्डदेखि ल्याएर कोड अफ इथिक्समा सबै कुरा लेखेको छ क्या, अवेर अफ इन्फर्मेसन भयो भने के गर्ने है, त्यसपछि identify the suspect non compliance भयो भने के गर्ने, फर्दर एक्सन के गर्न सकिन्छ, सबै दिएको छ क्या। भनेपछि त्यस्तो लेख्ने हो क्या हामीले चाहिँ, अवेर अफ इन्फर्मेसन भयो भने यसरी जाने, अन्डरस्ट्यान्डिङ लिने, के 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 कुराहरू छ नि होइन, त्यो गर्ने हो क्या, ठिक छ। सस्पेक्ट र आइडेन्टिफाइज भने रिपोर्टिङ टु this person yeah management के के हो, ठिक छ, त्यो कुराहरू गर्ने कुरा हुन्छ क्या है। अनि हो त्यसरी चाहिँ एन्सर लेख्ने हो क्या नन कम्प्लायन्सको आयो भने चाहिँ, ठिक छ। अर्को भनेको अब अस्ति सोधेको चाहिँ पब्लिक प्रोक्युरमेन्ट एक्टको सोधेको रहेछ तपाईँहरूलाई है। अब त्यो भनेको त्यो क्वेसनै पढ्नु के, त्यो भनेको चाहिँ त्यो क्वेसनै पढ्नु भनेपछि त्यहाँ पनि त हामीले अन्डरस्ट्यान्डिङ त लिएको हो नि होइन, अन्डरस्ट्यान्डिङ लिने त्यो पब्लिक प्रोक्युरमेन्ट एक्टको भन्न खोज्ने हो क्या। यदि तपाईँहरूलाई एक्टै थाहा छैन भने चाहिँ त्यो एक्टको अन्डरस्ट्यान्डिङ लिने भनेर चाहिँ भन्ने कि तपाईँहरू अवेर हुनुभयो नि त, अनि स्ट्यान्डर्डले भनेअनुसार अन्डरस्ट्यान्डिङ लिने, के अरे नेचर र सर्कमस्टान्सेस हेर्ने, यस्तै यस्तै एन्सर लेख्ने हो क्या तपाईँहरूले चाहिँ, ठिक छ। हो त्यो भयो। भनेपछि अरू भनेको चाहिँ अब मैले जसरी अब 3 आवर्स बस्ने मैले यहाँ लेखिरहेको छु लेख्न चाहिँ, साउन्ड स्लिप 8 आवर्स भइहाल्यो। अर्को भनेको 10-15 मिनट्समा हामीले त्यसरी ऱ्याङ्किङ गर्ने है, म यो गर्छु यो गर्छु यो गर्छु भनेर गर्ने। अनि त्यो 15 मिनट्समा कुनै भ्याउनु भएन भने छोडिदिनु क्या, त्यहाँ त्यो क्वेसन हेरेर नबस्नु क्या, ठिक छ। सर हेर्ने, त्यसमा नि जस्तै अब म फेरि एकचोटि रिपिट गर्छु, 15 मिनट्समा क्वेसन नम्बर 1 सक्नुहुन्छ भने टिक लाउने, म यो गरिहाल्छु भन्ने, अगाडि बढ्ने। क्वेसन नम्बर 2 यसो हेर्दा अलिक कन्फ्युजन छ भने अहिले नपढ्ने। क्वेसन नम्बर 3 हेर्ने, अलिकति पढ्दैछु बुझ्नुहुन्छ भने ल म यो गर्छु भन्ने। क्वेसन नम्बर 4 5 6 7 यस्तै गर्दै ऱ्याङ्किङ गरिसक्नुहुन्छ नि। अब तपाईँसँग टाइम हेर्नुहुन्छ, 15 मिनटमा 7 मिनट बित्यो या 10 मिनट बित्यो भने फेरि घुमेर माथिबाट आउने क्या, अब फेरि त्यही अर्डरमा जाने क्या। भनेपछि क्वेसन नम्बर 2मा अघि समस्या थियो, अब म एकछिन यसलाई टाइम दिएर पढ्छु भन्ने, अँ फेरि बुझिनँ भने एकछिन काटिदिने, फेरि तल जाने, कुन कुन रिमेनिङ छ भनेपछि त्यही गर्ने, 15 मिनटमा यही काम गर्ने हो, बस्ने हो। त्यसपछि फ्रेस पेपरमा गएर 15 मिनट बित्ने बित्तिकै आनन्दले लामो सास लिने, त्यसपछि तपाईँहरू अनि त्यसपछि बिस्तारो एन्सरहरू लेख्न थाल्ने, ठिक छ। अब बिस्तारो भन्नु खोजेको चाहिँ अब आनन्दले गर्दै चाहिँ होइन, हुन चाहिँ होइन, भनेपछि बिस्तारो भनेको चाहिँ एकदम फ्रेस भएर म 40 मार्क्स भ्याउनेवाला छु, मैले पढेको छु, 35 मार्क्स त मैले कम्ती नि भ्याउँछु, 40 मार्क्स हो मेरो टार्गेट भन्ने लेख्ने। र तपाईँले मानौँ 30 मार्क्स भ्याउनु भने नि टेन्सन छैन, 30 मार्क्सको तपाईँले यति राम्रो एन्सर लेखेको मानिन्छ नि होइन। त्यो तपाईँले एक आवर लाएर 30 मार्क्सै भ्याउनु भयो भने नि तपाईँको त बेस्ट एन्सर हो क्या फर्स्ट आवरको भनेको। तेरो ढुक्क छ, तपाईँ 30 मार्क्स तपाईँले वर्थ it एकदम कमाउनु भएको छ भनेर सोच्ने।
टार्गेट त हाम्रो 40 नै हो हुन चाहिँ। त्यसपछि अर्कोमा अलिकति स्पिड बढाउनै पऱ्यो, किनभने हाम्रो एउटा मोमेन्टम लेख्ने मोमेन्टम बढिरहेको हुन्छ नि त, भनेपछि अर्को झन् छिटो लेखिन्छ कि अटोमेटिकल्ली। हो त्यसरी नै जाने है। हामीले चाहिँ जान चाहिँ 3 आवरै बस्ने, 100 मार्क्स अब्टेन गर्न खोज्ने र 100 मार्क्स अटेम्प गर्न सकिएन भने पनि तपाईँहरूले 100% दिनुभएको छ भन्ने कुरा बुझिन्छ क्या। अर्को भनेको तपाईँहरू चाहिँ एक्जाममा म एक्लै छु, मेरो वरिपरि केही छैन भनेर आफूलाई एकदम एकदम रिल्याक्स भएर चाहिँ तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ, ठिक छ। एक्लै छु, कोही पनि छैन भनेर एकदम रिल्याक्स, कोहीसँग कम्पेयर नगर्ने, ठिक छ। कसैले हुन्छ नि ओहो त्यसले लेखिरहेछ, ओहो त्यसले थिचिरहेछ, के के हो यस्तो हो, त्यो नहेर्ने हो कि आफूलाई सोच्ने, रिल्याक्स हुने। किनभने एकजना जोर्डन पिटरसन भन्नेले पनि भन्नुहुन्छ कि compare yourself with who you were yesterday, not who somebody else is today भनेर भन्नुहुन्छ कि। भनेपछि आफूलाई आनन्दले कम्पेयर गर्दै म यो सक्छु भनेर चाहिँ लेख्ने, अरूले के गरिरहेछ भन्ने कुराले हेर्नु भएन, अरूले पेपर थपोस् के जेसुकै गरोस् मतलब भएन कि, हामीलाई आफूलाई हेर्ने हो कि, ठिक छ। त्यो भयो। अर्को भनेको चाहिँ तपाईँहरूले चाहिँ धेरै एन्सर नलेख्ने क्या, क्वालिटी एकदम क्वालिटी परेन क्या। मटेरियलिटीमा क्वालिटी त हुन्छ हुन चाहिँ, तर के अरे क्वान्टिटी त हुन्छ मटेरियलिटी, तर क्वालिटी पनि हुन्छ क्या। भनेपछि तपाईँहरूले चाहिँ अर्को भनेको चाहिँ क्वालिटी एन्सर लेख्ने, ठिक छ। क्वान्टिटी पेपर थपेर मात्रै हुँदैन, थप्नुपर्ने पनि हुन्छ हुन चाहिँ कुनै कुनै अब तपाईँको न्युमेरिकलमै ल थप्नुपर्ने होला, काटेर यताउता भएर होला, तर अडिटमा तपाईँहरूको चाहिँ यत्रो लामो एन्सर हुँदैन क्या। तपाईँहरूले सजेस्टेड हेर्नुहुन्छ भने कहिले यत्रो मात्रै हुन्छ सजेस्टेडको होइन, एफोर पेपरको यत्रो हुन्छ, कहिले कहिले यत्रो हुन्छ, कहिले यत्रो हुन्छ रे ल होइन, तर 2 पेजै जाने चाहिँ कमै हुन्छ क्या त्यस्तो। भनेपछि not quantity, quality हेर्ने हो। अडिट भनेकै क्वालिटी हुनुपर्छ, त्यही त हाम्रो क्वालिटी अडिट के के पनि छ नि त्यत्रो होइन, भनेपछि त्यो भयो। अर्को भनेको अब यो सर्ट नोटहरूको कुरा गर्दाखेरि अब एकदम रिपिटेड आउँछ क्या सर्ट नोटहरू चाहिँ। भनेपछि सर्ट नोटहरूलाई चाहिँ रिभाइज गरिहाल्नु। अब अहिले पनि तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ भने चट्ट सर्ट नोट खर्र हेर्ने, ए मलाई आउँछ यो आउँछ भन्ने भइहाल्छ क्या तपाईँहरूलाई चाहिँ। त्यसपछि अर्को भनेको चाहिँ अब हामीले चाहिँ जस्तै नयाँ कुराहरू चाहिँ जस्तै अब ट्रेन्ड हेर्ने हो भने चाहिँ जस्तै अब यो हेर्नु न, यो अब मैले ल्यापटप खोलेको छु यता साइडमा चाहिँ, जस्तै related party, subsequent event, going concern के के हो के के हो। त्यसै रिटर्न रिप्रेजेन्टेसनलाई चाहिँ हामीले चाहिँ अडिट इभिडेन्स मान्ने कि नमान्ने भन्ने कुराहरू हुन्छ क्या। अब त्यो हो, त्यस्तो क्वेसन सोध्छन्, मान्ने हो त अडिट इभिडेन्स? इभिडेन्स त हो, तर audit evidence sufficient appropriate audit evidence त होइन भन्ने हामीलाई थाहा छ नि त। किन भनेर भन्दाखेरि चाहिँ त्यसको अब्जेक्टिभमै पनि लेखा हुन्छ क्या, सपोर्ट अदर इभिडेन्सलाई सपोर्ट गर्नको लागि हो त्यो भनेको त होइन, नट हाम्रो चाहिँ अडिट ओपिनियन दिने त होइन नि त। हो त्यो कुरा भयो। त्यसपछि हाम्रो एक्सटर्नल कन्फर्मेसनको बारेमा थाहा छ हामीलाई। यो इनिसियल अडिट इन्गेजमेन्टमा पनि केही नयाँ क्वेसन सोधेको रहेछ, जस्तै प्लानिङ स्टेजमा चाहिँ तपाईँहरूले चाहिँ इनिसियल अडिट इन्गेजमेन्ट गर्दाखेरि चाहिँ प्लानिङ स्टेजमा चाहिँ के कुराहरू चाहिँ इन्क्लुड गर्नुहुन्छ भनेर अस्ति क्वेसन सोधेको रहेछ। त्यो पनि हामीले पढेकैबाट आइरहेछ क्या, ठिक छ। हामीले हाम्रो क्लासमा पढेकै कुराबाट आइरहेछ त्यो टुक्क, ठिक छ। त्यसपछि आयो अर्को भनेको चाहिँ अब यस्तो के जस्तै मटेरियालिटीको कुरा इम्पोर्टेन्ट हुन्छ, किनभने अब मटेरियालिटी चाहिँ ओभरअल सबै फाइनेन्सियल स्टेटमेन्ट र एसर्सन लेभलमा चाहिँ हेरिन्छ हेर्न चाहिँ। भनेपछि मटेरियालिटी चाहिँ अब हामीले चाहिँ मटेरियल रहेछ भने के गर्ने भन्ने भनेको त 450ले भन्छ, त्यसलाई चाहिँ त्यो मटेरियल के अरे मटेरियल रहेछ के गर्ने भन्दा पनि त्यो मटेरियल हो कि होइन रहेछ त भन्ने कुरा त इभ्यालुएसनमा जान्छौँ। अनि मटेरियल चाहिँ के हो भनेको एनएसए 320मा हेर्छौँ, ठिक छ। भनेपछि हाम्रो चाहिँ मटेरियल भयो रे क्वेसनमा, केसमा चाहिँ यस्तो यस्तो थियो, वेयर हाउसमा यस्तो डिस्ट्रोय भयो, यो चाहिँ अब त्यसपछि एकदम मटेरियल थियो भनेर भन्यो भने इभ्यालुएसन पनि उसले गरिदिइसक्यो क्या। अब त्यसपछि मटेरियल थियो भने अब म्यानेजमेन्टले सुधार्न मानेन भने हामीले के गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ अब मोडिफिकेसनतिर जाने, हामीलाई थाहा छ त त्यो कुरा पनि होइन। भनेपछि हो त्यस्तो कुराहरू नै हुन्छ क्या हुन चाहिँ। भनेपछि अब हामीले चाहिँ अब त्यही हो, तपाईँहरूको सेकेन्ड डे कि थर्ड डेमा हो अडिटको, मैले बिर्सेँ, ठिक छ। त्यो केही मतलबै भएन, किनभने अब भोलि त अब तपाईँहरूको चाहिँ अब त्यही अकाउन्ट्स के के हो है त्यो सुरु हुन्छ। अनि भनेपछि अब तपाईँहरूले चाहिँ अब चट्ट आउने बिदा छ है, बिदा छ भन्ने बित्तिकै रिल्याक्स भएर अब बस्ने होइन, किनभने तपाईँहरूले चाहिँ हरेक एक्जाममा चाहिँ 8 घन्टा सुतेको हुनुहुन्छ। भनेपछि तपाईँहरूले त अब रिल्याक्स भएर बस्ने होइन, ठिक छ। आएर म अब सुत्छु भन्ने होइन, तपाईँहरूको ब्रेन के थाकेको हुन्छ र होइन, 8 घन्टा सुतेकै छ नि मान्छेले। भनेपछि जाने, त्यसपछि गएर अब त्यसपछि किताब पल्टाउने, तपाईँहरूको नोट पल्टाउनुहुन्छ, सर्ट नोटहरू हेर्नु, ठिक छ। सजेस्टेड फर्मेटमा जानु कि, त्यसपछि चाहिँ तपाईँहरूको क्वेसन एक्जामको क्वेसन फर्मेटमा जानु कि, नट कि अब होल किताब पल्टाएर बस्ने त होइन नि त, भ्याइँदैन कि, ढुक्क भ्याइँदैन, समरी पढे मात्रै भ्याइन्छ नि त। भनेपछि हो यसरी नै तपाईँहरूले चाहिँ अब पढ्दा पनि म यो पढ्छु यसरी आइरहेछ, ठिक छ। म गोइङ कन्सर्न इन्टरनल अडिटरको यस्तो युजिङ the work of यो पढ्छु होइन, यो बरु सकाउँछु, IS अडिटहरूको पढ्छु, किनभने योबाट आइरहेको हुन्छ क्या मार्क्स, ठिक छ, क्वेसन आइरहेको हुन्छ क्या। अनि सर्ट नोटहरू म पढ्छु। हो यसरी तपाईँहरू चाहिँ रिभाइज गर्दा पनि पहिला म यो पढ्छु प्रायोरिटीमा, अनि अरू कुराहरू हेर्छु नि त भन्ने हो क्या। हामी एक्जाममा त्यो 15 मिनटको अघि मैले भने नि, हो त्यसरी नै जाने हो क्या।
भनेपछि त्यसरी गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ मेजर कुराहरू कभर गर्नुहुन्छ क्या, ठिक छ। सजिलो सजिलो जसले पनि पढेर भ्याइन्छ है, तर हामी चाहिँ गाह्रो कुराहरू चाहिँ अहिले भरे पढ्छु या यसो गर्छु भनेर चाहिँ राख्छौँ क्या। भनेपछि सुरुमा तपाईँहरूले रिभाइज गर्दा पनि सर्ट नोट अब मार्क्स कभर गर्ने गरिहाल्नु, अनि अरू भनेको चाहिँ एनएसए यो हाम्रो 500 सिरिजहरू छन् नि, हो यस्तो हेर्नु। त्यसपछि हाम्रो अब अनि अरू भनेको अब तपाईँहरूको एक्स्ट्रा भनेको चाहिँ IS अडिटहरूको हेर्नु, तपाईँहरूको अब गभर्मेन्ट अडिट आइरहेको हुन्छ क्याप्टुमा जहिले भनेपछि त्यो हेर्नु, यस्तो यस्तो पढ रिभाइज गर्नु क्या, अनि ढुक्क भएर बस्नु, त्यहीबाट पनि आउँछ क्या म्याक्सिमम् चाहिँ कभर हुने त्यहीबाट नै आउँछ, ठिक छ। अस्तिबाट चाहिँ तपाईँहरूको गभर्मेन्ट अडिट के अरे अडिट यो अडिट एक्टबाट सोधे पनि त्यो नयाँ क्वेसनहरू छन्, अनि हो त्यस्ता अनयुजल र एकदम नयाँ तपाईँहरूले चाहिँ ओहो देख्दै नदेखेको क्वेसनहरू हुन्छन् नि, हो त्यस्तो कुराहरू पनि मार्क गरेर मैले राख्नु भनेर त भनेको थिएँ अस्ति, हो त्यस्तो कुराहरू हेर्नु, यस्तै यस्तै नै हो के, ठिक छ। अनि तपाईँहरूको एक्जाम राम्रो पनि हुन्छ, ठिक छ। मेरो भनौँ न अब तपाईँहरूलाई म तपाईँहरूको टिचर कोबाट गर्दाखेरि मैले तपाईँहरूलाई ब्लेसिङ नै दिने हो, अनि तपाईँहरूको एक्जाम राम्रो गर्नुहुन्छ, ठिक छ। एक्जाजरेटेड एन्सर नलेख्नुहोस्, अनि राम्रो हुन्छ है त योपालि तपाईँहरूको एक्जाम है, राम्रो एकदम हुन्छ, पास हुनुहुन्छ है त है। ल अल the best तपाईँहरूलाई चाहिँ, बाई।